नेपालमा यस्ता थुप्रै पवित्र स्थान छन् जहाँ देवी आफै प्रकट भएर बस्नुभएको छ। न कुनै भव्य इमारत, न कुनै ठूलो मन्दिर, केवल एउटा पवित्र पीठ, रुखको छायामा, पहाडको काखमा। त्यस्तै एउटा दिव्य पीठ हो तिस्तुङको वज्रबाराही अजिमा। र हरेक 3 वर्षमा एकपटक यो ठाउँ जात्राको रङ्गमा रङ्गिन्छ। नमस्ते साथीहरू, आजको यात्रा सुरु हुँदैछ ठिक कलङ्की चोकबाट। गन्तव्य छ तिस्तुङको वज्रबाराही अजिमा पीठ। त्यहाँ मनाइँदैछ हरेक 3 वर्षमा एकपटक हुने वज्रबाराही जात्रा। र हाम्रो सवारी एउटा बाइक र एउटा स्कुटी। धेरैजनाको मनमा प्रश्न हुन्छ, के स्कुटीले यो पहाडी बाटो सजिलै चलाउन सकिन्छ? आज हामी त्यही थाहा पाउनेछौँ सँगै। तपाईँ पनि तयार हुनुहोस्, हामीसँग आउनुहोस् यो यात्रामा। कलङ्कीबाट निस्कियौँ। सुरुमा त काठमाडौँको चिने जानेको ट्राफिक। कलङ्कीबाट 7.2 किलोमिटर यात्रा गरेर गोदाम चोक, चन्द्रागिरी पुग्यौँ। चितलाङ, तिस्तुङ जाने बाटो र कुलेखानी पुग्ने सबैभन्दा छिटो बाटो। तर जब हामी चन्द्रागिरीतर्फ माथि उक्लन थाल्छौँ, करिब 3 किलोमिटर पिच भएको रहेछ र अब करिब 4 किलोमिटर कच्ची बाटो उक्लिएर चन्द्रागिरी देउराली पुग्नुपर्ने हुन्छ।
खै 2 किलोमिटर पनि पिच छैन जस्तो, अफरोड सुरु भइसक्यो। पानी परे टाइममा त अलिक बिजोगै हुन्छ कि क्या हो यो बाटो त। अहिले धन्न यहाँतिर चाहिँ रोलर चाहिँ हानेको रहेछ।
हामी पुगेका छौँ चन्द्रागिरी अफरोडको सबैभन्दा चुनौतीपूर्ण खण्डमा। यो बाटो हेर्दा छोटो लाग्न सक्छ, तर यात्रा भने त्यति सजिलो छैन। उकालो निकै ठाडो छ, सडक धेरै ठाउँमा बिग्रिएको छ अनि धुलो, ढुङ्गा र चिप्लो भागहरूले राइडलाई अझ कठिन बनाइदिन्छ। विशेष गरी वर्षायाममा यो सेक्सन पार गर्नु अनुभव र धैर्य दुवै चाहिने हुन्छ। चन्द्रागिरी देउराली पुग्नु अघि आउने यही भागलाई धेरै राइडरहरूले सबैभन्दा कठिन अफरोड सेक्सन मान्ने गर्छन्। यहाँ बाइकको पावर मात्र होइन, सही लाइन छनौट र नियन्त्रण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
वर्षायाममा पहिरोका कारण यो सडक सधैँ बन्द हुने भएकाले चितलाङका सबै स्थानीयवासीले फर्पिङ कुलेखानी सडकको लामो बाटो हिँड्नुपर्ने गरेको छ। अहिले सडक निर्माणाधीन छ र हामी आशा गर्दछौँ कि यो वर्षभित्र सबै खण्डहरू पिच हुनेछन्। चन्द्रागिरी देउराली पार गरेपछि ओह्रालो सडक उकालो बाटोको तुलनामा राम्रो रहेको छ। ग्रेभल्ड माटोलाई रोलर गरेर कालोपत्रे मात्र हुन बाँकी रहेछ। चितलाङ पुग्न करिब 6 किलोमिटर रहेकोमा 5 किलोमिटर पिच हुन बाँकी छ। काठमाडौँदेखि चन्द्रागिरी देउराली हुँदै चितलाङ पुग्न करिब 1 देखि 2 घण्टा लाग्ने गर्थ्यो, तर अहिले 30 मिनेटदेखि 1 घण्टामा मजाले पुग्न सकिने भएको रहेछ। काठमाडौँको भिडभाडबाट केही घण्टाको यात्रामै पुग्न सकिने चितलाङ पछिल्लो समय आन्तरिक पर्यटनका लागि निकै लोकप्रिय गन्तव्य बनेको छ। प्राकृतिक सौन्दर्य, शान्त वातावरण र गाउँले जीवनशैलीले चितलाङलाई परिवार र साथीहरूसँग समय बिताउन उपयुक्त ठाउँ बनाएको छ। इतिहासको कुरा गर्ने हो भने चितलाङ नेपालकै पुरानो व्यापारिक मार्गमध्ये एक मानिन्छ। काठमाडौँ उपत्यका र दक्षिण नेपाल जोड्ने महत्त्वपूर्ण बाटोका रूपमा यस क्षेत्रको ऐतिहासिक महत्त्व रहेको पाइन्छ। धार्मिक र सांस्कृतिक दृष्टिले पनि चितलाङ निकै समृद्ध छ। यहाँ रहेका पुराना मन्दिर, नेवारी संस्कृति, स्थानीय परम्परा र मौलिक जीवनशैलीले यात्रालाई अझ विशेष बनाइदिन्छ। विशेष गरी यहाँको स्थानीय खाना, अर्ग्यानिक फार्म, होमस्टे अनुभव र गाउँको आत्मीय वातावरणले जो कसैलाई आकर्षित गर्छ। यदि तपाईँ काठमाडौँ नजिकै छोटो छुट्टी मनाउने योजना बनाइरहनु भएको छ भने चितलाङ एकदमै राम्रो विकल्प हुन सक्छ। साथीहरूसँग रमाइलो गर्न होस् वा परिवारसँग शान्त वातावरणमा केही समय बिताउन, यो ठाउँले सबैलाई फरक अनुभव दिन्छ। हरेक मोडमा हरियाली, डाँडाकाँडा र हिमालको दृश्यसँगै चितलाङको यात्रा केवल गन्तव्य मात्र होइन, एउटा सम्झन लायक अनुभव पनि हो। मकवानपुर जिल्लामा अवस्थित बज्रबाराही तिस्तुङ क्षेत्र काठमाडौँ नजिकैको शान्त र प्राकृतिक सौन्दर्यले भरिएको आकर्षक गन्तव्य हो। हरियाली डाँडाकाँडा, खुला खेतबारी, गाउँले जीवनशैली र चिसो मौसमले यहाँ आउने जो कोहीलाई मोहिनी लगाउँछ। काठमाडौँको व्यस्त जीवनबाट केही समय टाढा भएर साथीहरू वा परिवारसँग शान्त वातावरणमा समय बिताउन चाहनेहरूका लागि बज्रबाराही तिस्तुङ उत्कृष्ट गन्तव्य हो। यहाँको प्राकृतिक दृश्य, ग्रामीण वातावरण, स्थानीय खाना र अफरोड यात्रा आफैमा फरक अनुभव दिन्छ। विशेष गरी वर्षायाममा हरियालीले ढाकिएको तिस्तुङ क्षेत्र अझ मनमोहक देखिन्छ। हरेक मोडमा देखिने बादल, पहाड र गाउँको दृश्यले यात्रालाई अझ यादगार बनाइदिन्छ।
अहिले तपाईंहरूले देखिरहनुभएको दृश्य हो तिस्तुङको प्रसिद्ध वज्रबाराही जात्रा। यो जात्रा प्रायः वैशाख पूर्णिमाको अवसरमा तिस्तुङ क्षेत्रमा भव्य रूपमा आयोजना गरिन्छ। यो जात्रा हरेक वर्ष मनाइने होइन, विशेष रूपमा प्रत्येक 3 वर्षमा एकपटक मनाउने गरिन्छ। स्थानीय समुदायका लागि यो जात्रा केवल धार्मिक उत्सव मात्र होइन, आस्था, संस्कृति र परम्परासँग गहिरो रूपमा जोडिएको महत्त्वपूर्ण पर्व पनि हो। जात्राको समयमा वज्रबाराही देवीको पूजा आराधना गरिनुका साथै बाजागाजा, सांस्कृतिक झाँकी र परम्परागत रीतिरिवाजका साथ गाउँभरि विशेष उत्साह देख्न सकिन्छ। टाढा टाढाबाट भक्तजन र आन्तरिक पर्यटकहरू यहाँ आउने गर्छन्, जसले गर्दा तिस्तुङ केही दिनका लागि पूर्ण रूपमा उत्सवमय बन्छ। स्थानीय संस्कृति, नेवारी परम्परा र धार्मिक विश्वासलाई नजिकबाट अनुभव गर्न यो जात्रा निकै विशेष मानिन्छ। विशेष गरी पुराना पुस्तादेखि चलिआएको यो परम्पराले आज पनि यहाँको समुदायलाई एकतामा बाँधेर राखेको देख्न सकिन्छ। यही कारणले वज्रबाराही जात्रा केवल एउटा पर्व होइन, तिस्तुङको पहिचान बनेको सांस्कृतिक उत्सव पनि हो। वज्र भनेको अविनाशी शक्ति र बाराही भनेको बाराही देवी। वज्र बाराही अर्थात् अविनाशी शक्तिकी बाराही देवी। पोडे जातिको यस पीठसँग विशेष धार्मिक र सांस्कृतिक सम्बन्ध छ। पोडे टोलमा पनि देवीको एउटा सानो पीठ प्रतिस्थापना गरिएको छ। एउटा स्थानीय कथा अनुसार एक दिन वज्रबाराही अजिमा एक वृद्ध महिलाको रूपमा तिस्तुङ गाउँमा बस्ने ठाउँ माग्न आउनुभयो। धामी टोलका धामीले उहाँलाई पोडे टोलमा बस्ने ठाउँ दिलाए। त्यहीँदेखि आजसम्म पनि धामी र पोरे परम्पराको विशेष महत्त्व रहिआएको पाइन्छ। धामीलाई देवीको आध्यात्मिक माध्यमका रूपमा मानिन्छ, जसले धार्मिक अनुष्ठान र पूजा प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी पोरे टोलले पनि वज्रबाराही जात्राको पूजा, जात्रा व्यवस्थापन र परम्परागत गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विश्वास गरिन्छ।
लगातार पानी परिरहेको भए पनि वज्रबाराही जात्राप्रति मानिसहरूको उत्साह भने कुनै पनि रूपमा कम भएको देखिँदैन। झरीले भिडलाई रोक्न सकेन, बरु भक्तजनहरूको ऊर्जा झन बढी बढेको महसुस हुन्थ्यो। छाता र रेनकोटभित्र पनि मानिसहरू उस्तै श्रद्धा र उत्साहका साथ जात्रामा सहभागी भइरहेका थिए। बाजागाजा, भिडको ऊर्जा र भक्तजनहरूको उपस्थितिले पूरा वातावरण झन जीवन्त बनेको थियो। पानी परिरहेकै बीचमा पनि परम्परागत बाजा बज्दै थिए, भक्तजनहरू नाचिरहेका थिए र पूजा आराधना निरन्तर चलिरहेको थियो। यही उत्साह र आस्थाले वज्रबाराही जात्राको महत्त्व कति गहिरो छ भन्ने स्पष्ट देखाउँछ। वज्रबाराही जात्राको पहिलो दिनलाई मुख्य रूपमा तयारी र धार्मिक आरम्भको दिन मानिन्छ। वज्रबाराही थाहा सडकबाट सुरु भएर वज्रबाराही मन्दिर परिसरमा खत बिसाई देवी वज्रबाराहीको विशेष पूजा आराधना गरी पहिलो दिन सम्पन्न हुन्छ। विशेष पूजाका लागि स्थानीय गुठी र समुदाय मिलेर आवश्यक तयारीहरू पूरा गर्छन्। बाजागाजा, पूजापाठ र दियो बत्ती बालेर रातभर जागराम बस्ने परम्परा रहिआएको छ। यस वर्षको वज्रबाराही जात्रामा स्वयंसेवकहरूको भूमिका निकै प्रशंसनीय देखिएको छ। विशाल भिड व्यवस्थापनलाई व्यवस्थित र सुरक्षित बनाउन स्वयंसेवकहरूले उत्कृष्ट काम गरेका छन्। जात्रामा खटिएका सबै स्वयंसेवकहरूलाई विशेष युनिफर्म प्रदान गरिएको थियो, जसले गर्दा भिड व्यवस्थापन र सुरक्षा समन्वय अझ प्रभावकारी देखिन्थ्यो। त्यसैगरी रथ बोक्ने टोलीका सदस्यहरूलाई पनि छुट्टै पोसाक दिइएको थियो, जसले जात्राको परम्परागत अनुशासन र व्यवस्थापनलाई अझ व्यवस्थित बनाएको पायौँ। भिडभाडका बीच पनि स्वयंसेवकहरूले भक्तजनहरूलाई सहज रूपमा मार्गदर्शन गर्दै सम्पूर्ण वातावरणलाई व्यवस्थित राख्न महत्त्वपूर्ण योगदान दिएका थिए। यस्तो व्यवस्थापनले जात्रालाई सुरक्षित, अनुशासित र अझ व्यवस्थित बनाउन ठूलो मद्दत गरेको देखिन्छ।
ल, अड्क्यो माथि। अड्क्यो? ऊ माथि। हेलो, हामी भर्याङमा। ल, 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 तल नआएको? ल, ल, ल। पुलिस, पुलिस।
पुलिस लड्यो त्यहाँ। त्यो सेक्युरिटी दिन आएको कि पुरै त्यो के अरे हातमा खल्तीमा हात हाल्न आएको कि।
अनि पछाडि नै गयो, पछाडि गइसक्यो त।
वज्रबाराही मन्दिर परिसरलाई जात्राको अवसरमा विशेष रूपमा सजाइएको छ। यहाँ भक्तजनहरूका लागि मात्र होइन, सबै उमेर समूहका लागि रमाइलो हुने वातावरण बनाइएको छ। खुला मैदानमा बालबालिकाहरूका लागि साना साना एम्युजमेन्ट राइड्स र गेम जोनहरू राखिएका छन्, जसले यहाँ आउने परिवारहरूलाई थप आकर्षित बनाएको छ। त्यसैगरी विभिन्न प्रकारका खाना स्टलहरू, स्थानीय परिकारदेखि लिएर दैनिक आवश्यकताका सामानहरू बेचिने पसलहरू पनि यहाँ देख्न सकिन्छ। पुरै परिसर एक प्रकारको मेला जस्तो उत्सवमय बनेको छ। विशेष गरी दोस्रो दिनको आकर्षणका लागि यहाँ ठूलो कन्सर्ट स्टेज पनि तयार गरिएको छ, जहाँ सांस्कृतिक कार्यक्रम, सङ्गीत र विभिन्न प्रस्तुतिहरू हुने गर्छन्। यसले जात्रालाई अझ रङ्गीन र जीवन्त बनाइदिन्छ।
कस्तो दामी है? ओ, वाउ!
दोस्रो दिन वज्रबाराही जात्राको सबैभन्दा महत्त्वपूर्ण र मुख्य दिन मानिन्छ। यस दिन वरपरका गाउँहरूदेखि हेटौँडा, कुलेखानी, चितलाङ, काठमाडौँ, नौबिसे लगायतका ठाउँहरूबाट ठूलो सङ्ख्यामा भक्तजनहरू यहाँ पूजा आराधनाका लागि आउँछन्। सबै भक्तजनहरू मिलेर देवी वज्रबाराहीको विधिवत पूजा गर्छन् र आआफ्नो आस्था अनुसार पशु बलि समेत अर्पण गर्ने परम्परा यहाँ देख्न सकिन्छ, जसमा कुखुरा, हाँस र बाख्रा जस्ता पशुहरू चढाइन्छ। धेरैजसो भक्तजनहरू परम्परागत पोसाकमा सजिएर आउँछन्, जसले पूरा वातावरणलाई अझ सांस्कृतिक बनाइदिन्छ।
त्यसैगरी धिमे, बाँसुरी लगायतका परम्परागत बाजाहरूको आवाजले सम्पूर्ण क्षेत्र गुन्जायमान हुन्छ। यो सम्पूर्ण गतिविधि दिनभर निरन्तर चलिरहन्छ र दोस्रो दिनलाई जात्राको सबैभन्दा जीवन्त र भव्य दिन बनाइदिन्छ। वज्रबाराही जात्राको यस विशेष यात्रापछि हामी अब काठमाडौँ फर्किँदैछौँ। 2 दिनको यो अनुभव केवल यात्रा मात्र होइन, संस्कृति, आस्था र परम्परासँग नजिक भएर महसुस गरिएको एक सुन्दर कथा हो। यसपटक हामीले अलिक फरक शैलीमा यो जात्रालाई तपाईंहरू सामु प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आशा छ तपाईंहरूलाई यो वज्रबाराही जात्राको यात्रा मन परेको हुनेछ। यदि भिडियो मन पर्‍यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईंहरूको प्रतिक्रिया हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यदि तपाईंलाई कुनै प्रश्न छ वा हामीले कभर गर्नुपर्ने कुनै नयाँ ठाउँ छ भने कमेन्टमा अवश्य लेख्नुहोस्। हामी फेरि अर्को नयाँ यात्रासहित भेटिनेछौँ। धन्यवाद।